छाती पर्वत हो, हिमाल शिर हो, यी फाँट हुन् पाइला। छाती पर्वत हो, हिमाल शिर हो, यी फाँट हुन् पाइला। माटो जीवन हो, दुवै नयन हुन्, यी गण्डकीका शिला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिहरू, निर्णायक मण्डल, गुरु गुरुआमा, प्रतियोगी मेरा प्यारा प्यारा साथीहरू तथा उपस्थित सम्पूर्ण सम्पूर्णमा म कृतिका त्रिपाठीको न्यानो अभिवादन। यस कार्यक्रमको आयोजना गरिदिनु भएकोमा म जेसिआई पोखराप्रति आभार प्रकट गर्न चाहन्छु र आजको हाम्रो यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ भ्रमण वर्ष 2020 का सम्भावना र चुनौतीहरू। विधाताले विश्वभरिकै सुन्दरतालाई जम्मा पारेर झप्लक्कै थन्याएको मुलुक हो हाम्रो नेपाल। वीर वीराङ्गनाहरूले आफ्नो रगत पचाएर बचाएको मुलुक हो हाम्रो नेपाल। अनि स्वर्गका देवगणहरूले समेत भिन्न भिन्न रूपमा जन्मन मन पराएको मुलुक हो हाम्रो नेपाल। विविधतामा एकता अनि यही विशेषता भएको विशाल नेपाली आँगनमा जन्मन पाउनु हामी सबैको सौभाग्य। समयसँगै यहाँ विकासका निम्ति धेरै योजनाहरू बन्दै आएका छन्। तिनै योजनाहरूमध्ये एक हो नेपाल भ्रमण वर्ष 2020। नेपालमा पर्यटनको त्यति नै महत्त्व छ जति हामी नेपालीहरूको खानामा दाल र भातको हुने गर्छ, किनकि नेपाल प्रकृति र जलस्रोतको धरोहर हो, भाषा, साहित्य अनि संस्कृतिको यो सरोवर हो। यहाँ 28वटा हिम श्रृङ्खलाहरूका 1310 भन्दा बढी हिम चुचुराहरू छन्। 60 मिटरदेखिबाट लिएर विश्वको सर्वोच्च 8888 मिटरसम्म हाम्रो देश फैलिएको छ। यहाँका धार्मिक ग्रन्थहरूमा लेखिएका संस्कृतका सूत्रहरूले विज्ञानलाई समेत पछाडि पार्न सक्छ। यत्र पूज्यन्ते नारी रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको पूजा गरिन्छ त्यहाँ ईश्वर पनि रमाउँछन्। स्वयं ईश्वर रमाएको ठाउँ के पर्यटकका लागि रमणीय स्थल बन्न नसक्ला र? तर कस्तुरी मृगले आफ्नो सुगन्ध आफै थाहा पाउन नसके जस्तो हामीले गर्नु हुँदैन। हामीले हाम्रो नेपाली पहिचान विश्व सामु चिनाउनु छ र नेपाली पहिचान, नेपाली स्वाभिमान विश्व सामु चिनाउनु नै नेपाल भ्रमण वर्ष 2020 को सबैभन्दा मुख्य चुनौती हो। यसै गरी नेपाल भ्रमण वर्षका लागि एकातर्फ म देख्छु मेरो देश भव्य र सभ्य रूपमा सिँगारिँदैछ भने अर्कोतर्फ म देख्छु एउटी शिक्षित महिलाले लुकी लुकी राति राति गएर फालेको अव्यवस्थित फोहोर। के त्यो फोहोर उहाँको घरमा सुहाउँदैन भने हाम्रो पतित पावन नेपाली भूमिमा सुहाउँछ त? तसर्थ हामी भित्रका यस्तै कुकार्य कुभावनाहरूको अन्त्य गरेर हामीमा सद्भाव, सद्विचारको बीजारोपण गर्नु नेपाल भ्रमण वर्ष 2020 को अर्को चुनौती हो। हाम्रो देश नेपाल गौतम बुद्ध जन्मिएको शान्ति भूमि हो, तर हामी भित्रका विसङ्गति र बेमेलका बाँधीहरूले हाम्रै घर आँगन र धेरै पर परसम्म पनि हामी भित्रका उच्छेदन र विच्छेदनका आवाजहरू तरङ्गित बन्न पुगेका छन्। तसर्थ 2020 मा 20 लाख पर्यटक नेपाल भित्र्याउनका लागि यहाँ राजनैतिक एकता, भाषिक एकता, सांस्कृतिक एकता, सामाजिक एकताको एउटा बलियो खम्बा गाड्नुपर्छ। मेरो देश कहिले भूकम्प, कहिले बाढी पहिरोसँग लडिरहेको छ, कहिले निर्मलाको न्यायका लागि लडिरहेको छ, कहिले लिपुलेख र कालापानीका लागि लडिरहेको छ। तर पनि यो भ्रमण वर्ष 2020 लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न अगाडि बढिरहेको छ। मेरो देशको 1,47,181 वर्ग किलोमिटरमा रहेको मेरो देशको हरेक कण कणमा, माटो माटोमा पर्यटकले चाख्न चाहने स्वाद छ, मिठास छ, तर मात्र एउटा पर्यटक मैत्री वातावरण आवश्यक छ। यदि हामी सबैले आफ्नो तह र तब्कामा रहेर हृदयमा इमान्दारिता, काँधमा जिम्मेवारिता अनि मस्तिष्कमा समझदारिता लिएर भ्रमण वर्ष 2020 लाई भव्य र सभ्य रूपमा सफल बनाउन अगाडि बढ्ने हो भने म विश्वस्त छु, जसरी अहिले पृथ्वीनारायण शाहको एउटा भनाइ प्रख्यात छ कि न्याय नपाए गोर्खा जानु, त्यसरी नै अर्को भनाइ विश्वभर प्रख्यात हुनेछ कि स्वर्ग देख्न मन लागे नेपाल जानु, स्वर्ग भेट्न मन लागे मेरो नेपाल जानु। धन्यवाद। भ्रमण शुभकामना।